नमस्कार दर्शकवृन्द, स्थानीय सरकारमा स्वागत छ। म रोहित केसी। नागरिकका असीमित चाहनाहरू छन् र सीमित स्रोत साधनहरू छ, तर व्यवस्थापन गर्ने दलहरूले हो, दलबाट निर्वाचित भएका जनप्रतिनिधिले हो। योजना त बनेका छन् कि धेरै कुरा गर्नेछौँ, गरिनेछ, तर त्यसको मूर्त रूप कहिले देख्ने भन्ने नागरिकको अभिलाषाहरू व्यग्र रूपमा बाहिर आइरहेका छन्। प्रतीक्षाको घडी पनि लामो भयो भनेर नागरिकले भने, जनप्रतिनिधि जिताएको पनि धेरै समय भयो भनेर भने, तर अब यसको परिणाम कहिले चाख्ने, यसको स्वाद कहिले लिने भन्ने मतहरू पनि बाक्लो सुनिएको छ। अब के गर्ने, योजना बनाउने कहिले अथवा जनप्रतिनिधिले भने अनुसार बाचा पुरा गर्ने कहिले, त्यो पुरा गर्न सकिन्छ वा सकिँदैन, सकिँदैन भने किन सकिँदैन वा सकिन्छ भने आधारहरू के हुन सक्छन्, यी सबै बारेमा जानकारी गराइयोस् भन्ने नागरिक भन्छ। तर जनप्रतिनिधिहरू भन्छन् भर्खर अभ्यास सुरु गरेका छौँ, यो अभ्यास हुँदै गर्दा केही समयपछि पक्कै पनि परिणाम हामी भने जस्तै गरिदिनेछौँ अथवा सकेनौँ भने पनि सन्तुष्ट बनाउने प्रयत्न गर्नेछौँ। तर आधार चाहिन्छ, सम्भावना चाहिन्छ, त्यो के छ? आउनुहोस् आज कार्यक्रममा छलफल गरौँ। हामीसँग हुनुहुन्छ दाङ क्षेत्र नम्बर 3 खबाट निर्वाचित प्रदेशसभा सांसद उत्तर कुमार ओली। उहाँलाई स्वागत गरौँ। यहाँलाई धेरै धेरै स्वागत छ कार्यक्रममा। अब यसभन्दा अगाडि हामीले कार्यक्रमलाई बिट मार्दाखेरि एउटा विषयबाट हामीले बिट मार्यौँ कि अब यो देशको चाहिँ दशा चाहिँ बिग्रिँदैछ कि अथवा दिशा बदलिँदैछ भन्ने थियो त्यहाँनिर कन्सर्न। तपाईँबाटै आज यो सुरु गर्न चाहन्छु म। तपाईँ के भन्नुहुन्छ, अहिलेको परिवर्तन, यो नयाँ व्यवस्थाको चरणहरूले यो दशा बिग्रिँदैछ कि दिशा बदलिँदैछ?
दिशा बदलिँदैछ, समृद्धिको मार्गतिर अगाडि बढिरहेछ। जति बेला अब नेपाली जनता अहिलेसम्म गरेको क्रान्तिहरू अहिलेसम्म सिर्फ अधिकार प्राप्तिका लागि थियो, अब समृद्धिका लागि हो। अब गठबन्धनले जसरी स्पष्ट बहुमत ल्यायो, यसले एउटा के सन्देश दिइरहेछ त भन्दाखेरि अब नेपाली जनतामा एउटा ऊर्जा थपिएको छ, उत्साह थपिएको छ र जुन ऊर्जा र उत्साह सही रूपमा प्रमाणित हुनका लागि गठबन्धनले समृद्धिको मार्ग पक्र्नेछ र जनताका पक्षमा काम गर्नेछ।
भनेको राजनीतिक लडाईँहरू सकियो, अब आर्थिक लडाईँ, स्थायित्वको लडाईँको चरणहरू सुरु भयो भन्ने तपाईँहरूको मत होइन?
निश्चित निश्चित निश्चित। अब अधिकारको लडाइँ लड्नका लागि कुनै पनि सडकहरू, कुनै पनि टायर जलाउनु पर्ने, कुनै पनि आन्दोलन गर्नुपर्ने, यस्ता प्रकारका अब दिनहरू गए, समाप्त भए।
हुन त तपाईँले भने जस्तै लेख्ने कुराहरू सबै लेखिसकियो, जनताको प्रतिनिधिले जनताबाट चुनिसकिएर त्यसबाट देशको मूल कानुन बनाउने जुन ध्येय थियो त्यो त पुरा भइसक्यो, लेख्ने जति काम लेखिसक्यो, अब व्यवहार त गर्नुपर्ने विषयहरू छन्।
निश्चित रूप
तर आशंकाहरू त व्यक्त भइरहेछन् नि। अहिलेको राजनीतिक प्रणाली, अहिले तपाईँहरूले गरिरहनु भएको अभ्यासले फेरि उही पुरानै लय, उसै गरी चाहिँ तपाईँहरूको रवैयाहरू देखिने, यसले त फेरि नागरिकलाई असन्तुष्ट बनाउँछ कि भन्ने डरहरू, भयहरू आए।
होइन, त्यस्तो हुन सक्दैन, त्यस्तो हुन सक्दैन। अहिलेसम्मको जुन प्रकारको राजनीतिक चरित्र छ, जुन प्रकारको राज्य प्रणाली जुन ढङ्गले चल्यो, यो पूर्ण रूपमा परिवर्तन भएर जान्छ। देशलाई समृद्धिको मार्गतिर अगाडि बढाउनु हो।
भनेको अब तपाईँहरू कुहिरोको काग जस्तै हुनुहुन्न भन्ने तपाईँको दाबी ठिक छ, अब त्यसमा चाहिँ आउला। तर अब व्यवस्था परिवर्तनसँगै त्यसको अनुभूत चाहिँ नागरिकले पनि तल्लो स्तरसम्म गर्नुपर्छ भन्ने हो। अहिले स्थानीय तहको निर्वाचन भयो, त्यसपछि प्रदेश र सङ्घको पनि निर्वाचन भयो।
निश्चित रूप।
एउटा सबल पक्ष के भनौँ भने कि संविधानले कल्पना गरे अनुरूप यी व्यवस्थाहरू अगाडि बढे। लगभग हामी यो सङ्घीय त्यसको जुन व्यवस्था गरिएको छ, नयाँ चाहिँ हामी अभ्यास गर्दैछौँ, त्यसको कारणको चरणहरू अगाडि बढे, एउटा सबल पाटो होला। तर अब यसलाई थेग्ने कसरी, देशको आय कति व्यवहार झन् ठुलो मात्रामा डरलाग्दो हुने भन्ने चाहिँ मतहरू पनि देखिएका। अब यसलाई त निस्तेज पार्ने प्रयत्न पनि तपाईँहरूले नै गर्नुपर्छ होला नि।
नै, मेन कुरा भने कस्तो हो भन्नुहुन्छ भने अहिले चाहिँ एउटा भ्रम के सिर्जना गरिरहेछ त भने हामीले जसरी सङ्घीयता लागू गर्यौँ, सङ्घीयताका लागि जुन प्रकारका प्रदेशहरूका पनि अब निर्वाचन सकियो, अब एक खाले 2 नम्बर प्रदेश बाहेक सबै प्रदेशहरूमा गठबन्धनको स्पष्ट बहुमतका साथ सरकार बन्दैछ र केन्द्रमा पनि गठबन्धनको स्पष्ट बहुमतका साथ सरकार बन्दैछ। यो सबै नेपाली जनतालाई अवगत भएको कुरा हो। र अहिले व्यापक रूपमा के फिजाइँदैछ त भन्दाखेरि यसरी प्रकार जुन प्रकारको प्रदेशमै एक खाले सरकार बन्ने, त्यहाँ पनि एउटा संरचना हुने, स्थानीय तहमा पनि एउटा सरकार बन्ने, त्यहाँ पनि संरचना हुने, त्यहाँ पनि कर्मचारीहरू हुने, त्यहाँ पनि तपाईँको चाहिँ अब राज्यका निकायहरूमा पुग्ने नेताहरू, मन्त्रीहरूको, त्यहाँको अब सचिवालयहरूको एउटा चाहिँ ठुलो देशले आर्थिक रूपमा भार बेहोर्छ कि भन्ने खाले जुन एउटा भ्रम बनाइएको छ। म यो सत्य होइन, तपाईँलाई मैले के भन्न चाहन्छु भन्नु छ भने पहिलो कुरा त जुन प्रकारको केन्द्रीकृत सरकारलाई हामी संकेतता मार्फत जनताको घर घरमा सरकार पुर्याएका छौँ।
अनि यो त सत्य पनि हो नि, किन सत्य होइन
अब हरेक काम गर्नको लागि काठमाडौँ मात्रै केन्द्रित होइन। हामीले स्थानीय निर्वाचनका दौरान पनि भनेका थियौँ कि अब काठमाडौँको सिंहदरबार जनताको दैलोमा आउँदैछ भनेर।
भनेको गाउँ गाउँमा हुनेछ
जनताले प्राप्त जुन प्रकारले जनताले प्रत्यक्ष रूपमा अनुभूति अहिले कहाँ गरिरहेछ त भने गाउँमा गरिरहेछ सरकारको अनुभूति।
होइन? त्यो अब त्यसको बारेमा अलिकति छलफल गरौँला, कति गरिरहेछन् भन्ने विषय हो नि।
तर सुन्नुहोस् न, होइन अधिकार सुन्नुहोस् न, खर्चका कुरामा मैले भने
तपाईँहरूले यस्तो संरचना खडा भएर मात्रै भएन नि, त्यो संरचना त हिजो 20 वर्ष अगाडि पनि स्थानीय निकायको रूपमा थियो, तर त्यसको कार्य सम्पादनको चाहिँ मापन गर्दाखेरि नागरिकहरू कति सन्तुष्ट भए भन्ने विषयले मूल अर्थ राख्छ नि त्यहाँनिर।
त्यति बेलाको हिजोको जस्तो विकास समिति अहिले होइन, सरकार हो अहिले
होइन, मैले भनेको अहिले लगभग 9 महिना भइसक्यो स्थानीय तहको निर्वाचन भएको, तर अब तपाईँ स्थानीय तहमा जानुभयो भने त्यहाँका जनप्रतिनिधिले के भन्छन् भने विभिन्न व्यवधानहरू छन्, कामै गर्न सकिएन भनेर उनीहरू नै स्वीकार्छन् होइन। जनता पनि भन्छन् कि कामै भएको छैन, काम गर्छौँ भनेर हिजो मिठा लड्डुहरू बाँड्नुभयो होइन, अब आज खै त्यो देखिएन भन्ने।
नै। यसको एउटा कारण के भयो भन्नु छ भनेपछि स्थानीय निकायहरूले गर्ने कामहरू, ऐनहरू, कानुनहरूलाई तपाईँको प्रदेश सरकारले अनुमोदन गर्नुपर्ने हुन्छ। अहिलेसम्म वास्तवमा 9 महिनासम्म जनताले किन प्रत्यक्ष रूपमा अनुभूति गर्न पाइरहेका छैन त, किन तलका जनप्रतिनिधिहरूले स्वस्फूर्त ढङ्गबाट काम गर्न सकिरहेका छैनन् त भन्नुहुन्छ भने हामी प्रदेशको निर्वाचन र सङ्घको निर्वाचन सँगै गऱ्यौँ। प्रदेश अहिले पनि पूर्ण रूपमा बनिसकेका छैन। हामी निर्वाचित बनेर आएका छौँ तर प्रदेशको सरकार गठन भएको छैन। भर्खरै मात्रै हामी लगभग 1.5 महिना पछाडि हामी शपथ ग्रहण गऱ्यौँ। यो कुरालाई तपाईँहरूले राम्रोसँग निहालेर हेर्नु भएको छ।
त्यही त मैले जान्न खोजेको के भने जस्तो नयाँ व्यवस्थामा इमान्दारीपूर्वक तपाईँहरूले चाहिँ जति सकिन्छ अझ छिटो चाहिँ सेवा सम्पादन गर्ने भन्नेसम्मको तपाईँहरूका प्रतिबद्धताहरू थिए नि।
जब यस्तो छ तपाईँको जबसम्म स्थानीय निश्चित रूपमा नै
तर यो राजनीतिक प्रणाली लम्बाइरहने, अल्झाइरहने, यो लिङ्गरिङ गरिराख्ने अनि यो व्यवधानहरू देखाएर चाहिँ सकिएन वा चाहिँ गर्न पाइएन भन्न मिल्ला
ए यो के भयो भन्नु छ भने यो पहिलो हो संहिता। नेपाल चाहिँ पहिलो पटक संहितामा गयो, जस कारणले गर्दा मैले के अनुभूति गरिरहेको छु त भन्दाखेरि केन्द्रीकृत सरकार, केन्द्रबाट सञ्चालित हुने सरकार अब तपाईँको तल तलसम्म जनताकासम्म पुग्दाखेरि अलिअलि व्यवधानहरू आउने, अलिकति टाइम लाग्ने स्वाभाविक कुरा हो।
भनेको कुहिरोको कागज जस्तै हुन थाल्यो अहिलेलाई।
यसलाई होइन, यो कुहिरोको कागज जस्तो त सम्भावना भएन, तर जुन प्रकारले सरकारले सत्ता लम्बाइरह्यो, जुन प्रकारको एउटा स्थानीय निर्वाचन गरिसके पछाडि प्रदेश र सङ्घको निर्वाचन आइसके पछाडि जुन प्रकारले सरकारले अहिले लगभग 2 महिना पुग्न थाल्यो, अझै पनि लिङ्गरिङ गर्यो, यो वास्तवमा गर्न हुन्न थियो। लोकतन्त्रमा यो उपयुक्त कुरा होइन।
तपाईँहरूलाई सत्तारोहणको चटारो अहिले सरकारमा भएकाले सरकार छोड्न गाह्रो होइन।
हामीले जनादेश बमोजिम जनादेश बमोजिम तत्कालै
जस्तो यो राजनीतिक अभ्यास संस्कार हिजो हामीले भन्यौँ नि कि हिजो यी व्यवस्थाहरूमा यी विविध कुराहरू भए, विकृतिहरू भए, विसङ्गतिहरू भए, त्यसकारण अब नयाँ अभ्यास गर्दैछौँ, नयाँ व्यवस्था पनि नयाँ हुन्छ, हामी सुध्रिएर आउँछौँ भन्नुभयो। त्यो तपाईँले मात्र भन्नुभयो नि, अहिले सरकार भएकाले पनि भने।
नै सबै
तर अहिले लडाइँ हेर्नु न, फेरि अब सत्ताकै लडाइँ जस्तो देखिने, एउटाले सत्ता छोड्न नमान्ने, अर्कोले सत्ता आहरणको लागि चाहिँ जति सक्यो छिटो गर्न पाए हुन्थ्यो भने यसले त नागरिकलाई असर गर्यो नि।
संविधान र कानुनलाई जुन प्रकारले व्याख्या गरियो, वास्तवमा अहिले चाहिँ जनताले केही हदसम्म अलिक कहीँनिर फेरि तपाईँको चाहिँ सत्ताका निम्ति लुछाचुटी हुन थाल्यो कि भन्ने कुरा अहिले अनुभूति गर्न थालेका छन्।
यो प्रणाली कसरी सुदृढ हुन्छ भने
तर अब यो शीघ्र अब लगभग 2-4 दिनभित्रमा यसको अन्त्य हुँदैछ।
उज्यालो घामहरू लाग्दैछ।
निश्चित रूपमा प्रदेश र केन्द्रले पूर्णता पाउन बित्तिकै प्रत्यक्ष रूपमा नेपाली जनताले एउटा अनुभूति प्राप्त गर्नेछन्।
ठिकै छ, अब तपाईँकै प्रदेशतिर फर्क्यौँ न, प्रदेश नम्बर 5 होइन, सम्पदाको हिसाबले पनि समृद्धै मानिन्छ, ऐतिहासिक धार्मिक महत्त्वका हिसाबले पनि सम्पन्न नै छ।
हजुर,
सम्भावना औल्याइदिनुहोस् त हामीलाई, प्रदेश नम्बर 5 के कारणले अरू प्रदेशभन्दा फरक छ, 6वटा प्रदेशमा?
पहिलो कुरा त प्रदेश नम्बर 5 एउटा मिनी नेपालका रूपमा अहिले परिचित छ। तपाईँलाई थाहा छ प्रदेश नम्बर 5 मा हिमाल पनि छ, पहाड पनि छ, तराई पनि छ। जो नेपाललाई एउटा तीनवटा क्षेत्रमा विभाजन गरिन्छ, पहाडी क्षेत्र, हिमाल क्षेत्र र तराई क्षेत्र। त्यसै गरिकन तपाईँको चाहिँ 5 नम्बर प्रदेशका सन्दर्भमा सिस्ने हिमालदेखि लगेर तलको तराईको भूभाग छ हामीसँग। जस्तै धर्मका हिसाबले लुम्बिनी धार्मिक पर्यटकीय स्थल बनाउन सकिने विशाल, त्यो पनि तपाईँको विश्वकै एउटा, अहिले त नेपालमा अस्थिर अशान्ति भएको कारणले गर्दाखेरि पर्यटकहरू आउन नसकेको अवस्था देखिरहेछ। तर साँच्चीकै रूपमा हामीले प्रदेश नम्बर 5लाई र लुम्बिनीलाई, लुम्बिनी कपिलवस्तुलाई बुद्ध जन्मेको ठाउँ, बुद्धले ज्ञान आर्जन गरेको ठाउँ र त्यसलाई चाहिँ बुद्ध यसरी जन्मेर यहाँनिर यसरी ज्ञान हासिल गरेका थिए भनेर हामीले विश्व सामु राम्रोसँग हामीले प्रचार मात्रै गर्यौँ भने तपाईँहरू आफै भन्नुहोस्, बुद्धिस्ट विश्वमा 1.6, 1 अरब 6 करोड, 1 अर्ब 1.5 अरबभन्दा बढी तपाईँको चाहिँ बुद्धिस्टहरू छन्। अनुमान गर्नुहोस् त, लगभग 2% मात्रै नेपाल भित्रियो भने पनि प्रदेश नम्बर 5 समृद्ध हो।
ठिकै छ। अब त्यो त सम्भावना भए, प्रकृतिले दिएको वा चाहिँ हाम्रो ऐतिहासिक कालखण्डमा भएका विषयहरू भए।
ऐतिहासिक
त्यो सँगसँगै अब द्वन्द्वले चपेटामा परेको रोल्पा रुकुम जस्ता क्षेत्रहरू पनि
रोल्पा रुकुमका साथसाथै दाङलाई भन्नुहोस्, दाङ एसियाको ठुलो टापु हो, अरे तपाईँको चाहिँ उपत्यका हो।
छन्, उपत्यका।
अब दाङ सानो एउटा बाहिरी रूपमा हेरेको उपत्यका जस्तो मात्रै पनि होइन, त्यहाँभित्र धेरै प्रकारका प्राकृतिक सम्पदाहरूले भरिपूर्ण भएको उपत्यका हो। अहिलेसम्म दाङ धेरै पछाडि पर्यो। तलतिरको भूभागलाई हेर्नु छ भने इन्डियासँग नाका पनि जोडिएको छ, माथिल्लोको जानु छ भने तपाईँको चाहिँ तलतिर चुरे पहाड, माथिल्लो तपाईँको चाहिँ महाभारतको पहाडले घेरिएको ठाउँ हेर्नुहोस्, आफैमा असाध्यै सुन्दरताले भरिपूर्ण छ।
त्यही त, अब यो सुन्दरता सम्भावना त प्रकृतिले दिएको कुरा भयो। अब त्यसलाई चिन्ने चाहिँ तपाईँको दृष्टिमा दोष छ कि छैन भन्ने कुरा उठ्छ नि यहाँनिर, होइन? अहिले त जनप्रतिनिधि व्यापक भइसक्यो, होइन? स्थानीय तहमा जानुहोस् जनप्रतिनिधि नै छ, अब प्रदेशमा होला जनप्रतिनिधि, सङ्घका लागि पनि प्रतिनिधि। अब यति धेरै सङ्ख्यामा भएका जनप्रतिनिधिले परिणाम चाहिँ के दिन्छन् भन्ने मूल कुरा चाहिँ जनतासँग जोडिन्छ।
मेन कुरा यही हो। मेन कुरा भनेको हामीले गरेका प्रतिबद्धता पनि यी नै हो जनताका सामु।
नयाँ छैन, हिजो पनि यस्तै थिए।
हामीले के भनेका छौँ त भन्दाखेरि अहिलेसम्म नेपाल एउटा चाहिँ अधिकारको लडाइँमा लिप्त बन्यो, जस कारणले गर्दाखेरि जनताले विकासको अनुभूति गर्न पाएनन्।
देश त नेताले बनाउने हो, फेरि नेताले बिगार्ने हो, होइन? अहिलेका राजनीतिक प्रणालीहरूमा अभ्यासमा चाहिँ यो स्वतन्त्रतादेखि लिएर हामीले यो नयाँ अभ्यासमा कति चाहिँ अधिकारमुखी हुने भन्ने कुरा दलहरूले नै जनतालाई सुझाए, एउटा उपलब्धिपूर्ण स्थिति पनि हो। तर त्यो सँगसँगै अराजकता पनि भित्रियो नि कि जहाँ जाउँ जुन कुरामा विकासमा होस् अथवा अरू अधिकार बाँडफाँडमा होस्, आरक्षणका विषयहरू होस्, त्यहाँनिर दलका निकटलाई पोस्ने अथवा योजनामा दलहरू आफै समाहित हुने त्यो संस्कार अब यसको चाहिँ कसरी निस्तेज पार्ने, यसलाई के गर्ने?
त्यो हुँदैन। विगतको इतिहास तपाईँको अब पूर्ण रूपमा चिरिएर जान्छ। अब अहिले दलीय नेताका सेरोफेरोमा मात्रै दलीय राजनीतिक संरक्षणमा जुन प्रकारको विकृति, विसङ्गति, अराजकता फैलिरहेको छ, यो अन्त्य गर्नुपर्छ र हुन्छ।
त्यही त, कसरी हुन्छ अब त्यो?
हामीले चाहेकै पनि यही होइन। स्थायी सरकार भनेकै यही हो। तपाईँको अहिलेसम्मको कस्तो प्रकारको राज्य प्रणाली थियो त भन्नुहुन्छ भने कुनै सरकारले राम्रो गर्न लाग्यो, अराजकताहरू भरिएको कुनै त्यस्तो प्रकारको कुनै अब राजनीतिक दलहरू छन् नि त, नेपालभित्र अनेकन राजनीतिक दलहरू त छ, सबैलाई राम्रो छ भन्न त मिलेन। कतिमा कति अराजकता छ, कतिमा थोरै छ भन्ने मात्रै हो। त्यस कारणले गर्दा जुन प्रकारको चाहिँ सत्ता परिवर्तनका साथसाथमा अराजकता फैलिएको हो,
ठिक छ, अब स्थायी सरकारको लाभ पनि ल्याउला, होइन? तर अब एउटा जनप्रतिनिधिले आफ्नो क्षेत्रमा गर्नुपर्ने वा चाहिँ उसले प्रतिबद्धता जाहेर गरिसकेपछि इमान्दारिता देखाउनु पर्ने विषयहरू छन् नि। निर्वाचनका ताका चाहिँ तपाईँका प्रतिबद्धता पत्रहरू पढ्ने हो भने बडा विचित्र खालका, राम्रा पनि तर बढी महत्त्वाकांक्षा बढिएका चाहिँ ती पत्रहरू थिए, प्रतिबद्धता पत्रहरू, होइन? हामीलाई लाग्थ्यो कि देख्ने बित्तिकै यो कसरी जनप्रतिनिधिले पुरा गर्न सक्लान्, हामीसँग सीमित स्रोत साधन छ अथवा हाम्रो हिजोको मानसिकता अझै पनि त्यागिसकेका छैनौँ अथवा हाम्रा आधारहरू चाहिँ त्यति अझै सबल भइसकेका छैनन्, तर दलहरूले गफको शङ्का चाहिँ छुटेको उडाको उडाइ छन्, होइन? अब एउटा सांसदले आफ्नो क्षेत्रमा गर्न सक्ने कुरा मात्रै गर्यो कि त्योभन्दा बढी गर्यो?
अब होइन, त्यो तपाईँको चुनावका बेलामा गरेका प्रतिबद्धताहरू केही केही अब महत्त्वाकांक्षी हुन सक्छन्, स्वाभाविक कुरा हो। तर कुनै पनि मान्छेले एउटा चाहिँ कल्पना गरेन भने तपाईँको चाहिँ उद्देश्यतिर अगाडि बढ्न सक्दैन।
होइन, यो भेट्नै नसकिने कल्पना भयो भन्छन् कि जनता।
भेट्नै नसकिने असम्भव कल्पनाहरू त हुन सक्दै सक्दैन। जसरी हामीले अब जनताका सामु म त एउटा चाहिँ कस्तो भने दाङ भित्रमा पनि एउटा अलि विकट क्षेत्रको प्रतिनिधित्व गर्ने मान्छे हो, जनप्रतिनिधि हो। विकट ठाउँको गर्ने भए हुनाले मलाई के लाग्छ त भन्दाखेरि मेरो प्रमुख दायित्व भनेको त्यहाँ चाहिँ विकास गर्ने हो र त्यहाँ चाहिँ परिवर्तनको खाका कोर्ने हो।
त्यही त म भन्दैछु, तपाईँहरूले गर्ने नै यही हो, जनताले भनेको यही हो, जनताले पनि तपाईँहरूबाट चाहेको यही हो।
निश्चित रूपमा गर्नुपर्ने,
तर तपाईँको मैले भने नि प्रतिबद्धताहरू, चुनावी नाराहरू कति पुरा गर्न लायकका थिए अथवा सकिने खालका थिए, तपाईँहरूले बाँड्नुभएका आश्वासनले त नागरिकहरू आश्वस्त अहिलेसम्म के भनिरहेछन् भने कम्तीमा अब नयाँ व्यवस्थामा नयाँ कुरा भइदिला, हाम्रा दैनिक जीवनका समस्याहरू समाधान होलान् भन्ने छ।
निश्चित रूपमा।
कति पुरा गर्न सकिन्छ ती कुराहरू भन्नुहोस्।
अब यो 5 वर्षको कार्यकालमा 100% पूर्ण गर्न सकिएला त भन्न म सक्दैन, किनभने पछाडि तपाईँको हामी अहिले नयाँ संरचनामा गइरहेका छौँ। प्रदेशको सरकार भने त जिरोबाट सुरु गर्ने हो।
नेपालका लागि नयाँ पनि भयो
शून्यताबाट सुरु गर्दाखेरि विविध खाले जटिलताहरू आइलाग्न सक्छन्। त्यस कारणले गर्दा कतिपय कुराहरू गर्न नसकेला अलग कुरा। तर म अहिले पनि के कुरामा चाहिँ कन्फिडेन्स छु भने लगभग 100 होइन 50% चाहिँ गरिन्छ, गर्नुपर्छ र म गर्छु।
भनेको चुनावको बेलामा जाहेर गरेकामा चाहिँ आधा मात्रै गर्न सकिने भयो होइन, यति नै भन्दै भइहाल्यो नि, किन हामी यति नै गर्छौँ भन्ने ठुलो प्रतिबद्धताहरू जाहेर गर्छ।
मेरो एकदम दृढता हो। आधा होइन, त्यस्तो होइन। तपाईँको मैले भने नि 100% गर्नका लागि हामी शून्यताबाट सुरु गर्दैछौँ।
त्यसपछि केही नयाँ अभ्यासहरूदेखि लिएर अवधारणाहरू अगाडि बढ्लान्, ठिक छ।
नयाँ अभ्यासहरू भन्दा पनि हामीले त ऐन कानुन बनाउनै मलाई लाग्छ 2-3 महिना लाग्छ।
अब तपाईँ भनिदिनुहोस्, अगाडि पनि हामीले यो विषयमा उल्लेख गऱ्यौँ कि योजनाहरू बन्दाखेरि त्यसले कति चाहिँ धरातले यथार्थलाई टेक्छ वा चाहिँ जनप्रतिनिधिले कतिको चाहिँ त्यो यथार्थ बुझेर योजना बनाउँछ।
होइन, मेन कुरा त तपाईँको चाहिँ एम्बिसियस भन्नाले महत्त्वाकांक्षी हुनाले अब असम्भव कुराहरूलाई मात्रै परिकल्पना गरेर त हुँदैन, सम्भावना बोकेका कुराहरूलाई परिकल्पना गर्ने हो मेरो विचारमा। र जहाँसम्म लाग्छ हामीले र हामीले गरेका योजनाहरूमा मैले अगाडि नै भने प्रदेश शून्यताबाट सुरु भएको कारणले गर्दाखेरि 100% गर्न नसके तापनि 50-60% जनतालाई जुन प्रकारको हामीले प्रतिबद्धता दिएका छौँ त्यो गर्नुपर्छ र गर्छु भन्ने मैले अहिले पनि आशा गरेको छु।
असीमित चाहनाहरू छन्, सीमित स्रोतहरू छन्।
इतिहास होइन विगत, हजुर
जस्तो जनताकै पनि, जनताले त माग्छन् नि, तपाईँ गाउँघरमा जानुभयो भने हामीलाई पुल पुलेसा चाहियो, बाटोघाटो चाहियो, स्वास्थ्यमा सुविधा चाहियो, सुलभ स्वास्थ्य चाहियो भन्लान् होइन।
निश्चित रूपमा
चाहना त असीमित छन् नि, यसको पूर्ति गर्न त गाह्रो होला। तर हामीसँग सीमित स्रोत छ। अहिले तपाईँले भन्नुभयो शून्यबाट हामी प्रदेशको अभ्यास गर्दैछौँ। तपाईँलाई 21वटा अधिकार दिइएको छ, स्थानीय तहलाई 22वटा अधिकार छ, 15वटा साझा सूचीका अधिकारहरू छन्।
हजुर 22वटा
अब अहिले पनि सुरुमा यो प्रारम्भिक चरण भएका हिसाबले प्रशासनिक खर्च त सङ्घले प्रदेशलाई दिनुपर्नेछ।
अहिले फर्स्टमा
त्यो पछि पनि यदि स्रोत पहिचान भएन भने कतिपय अवस्थामा सङ्घकै टेको लाएर प्रदेश टिक्नुपर्नेछ।
त्यस्तो हुँदैन। त्यो तपाईँहरू एउटा कुरा चाहिँ के कन्सेप्ट होइन, म एउटा कुरा तपाईँहरूलाई के प्रतिबद्धता गर्न चाहन्छु भने अहिले फर्स्टमा सुरुवाती भएको कारणले गर्दाखेरि सङ्घले या केन्द्रले अहिले प्रदेशहरूलाई चाहिँ आर्थिक व्यवस्थापन गरिरहेछ।
अब यसले विकासलाई कहाँ डोर्याउँछ, कहाँ पुर्याउँछ?
यही तौरले पछि पनि जान्छ कि भनेर अहिले मान्छेलाई के भइरहेछ भने आर्थिक कसरी धान्छ त, केन्द्रले कसरी धान्न सक्छ सङ्घ र तपाईँको स्थानीयलाई भन्ने कुराहरू जुन प्रकारको एउटा चाहिँ अहिले आइरहेछ नि तर्क, मलाई लाग्छ यो अब अर्को अब तपाईँको चाहिँ अब 74-75बाट त्यो हुँदैन अब।
तथ्यगत छैन। एक वर्षमा यति धेरै परिवर्तन, यति धेरै परिकल्पना पनि नगरौँ।
होइन, उसले आफैले आफ्नो प्राकृतिक स्रोत साधनहरूलाई र जुन प्रकारको चाहिँ अब जुन आर्थिक त उसले आफै सङ्कलन गर्ने हो नि त, आफैले सङ्कलन गरेको आर्थिकलाई आफैले परिचालन गर्ने हो। त्यस कारणले गर्दाखेरि मलाई लाग्छ अब आउने वर्षदेखि केन्द्रले प्रदेशलाई होइन, मलाई लाग्छ प्रदेशले केन्द्रलाई दिन्छ।
अब यो एउटा भ्रमबाट हामीलाई मुक्त गराइदिनुहोस् न। अब कतिपयले भन्छन् कि अब यो स्थानीय तह र प्रदेश बिचमा यो अधिकारको लडाइँ मात्र होइन, जुङ्गाको लडाइँ पनि हुनेवाला छ भन्ने सम्मको भय व्यक्त गर्छ। यसबाट मुक्त बनाइदिनुहोस्, हुन्छ कि हुँदैन?
होइन, आफ्ना सुन एउटा कुरा त के छ भने 22वटा अधिकार स्थानीय तहलाई छ, 21वटा अधिकार प्रदेशलाई छ। तर कतिपय कुराहरूमा के छ त भन्दाखेरि स्थानीय तहले गरेका कामहरूलाई प्रदेशले अनुमोदन गर्नुपर्नेछ या पूर्णता दिनुपर्नेछ। यी कुराहरूमा यति मात्रै एउटा अधिकारले कहीँ कतै जुङ्गाको लडाइँ सुरु हुन्छ कि टसल सुरु हुन्छ कि भन्ने कुराहरू हो। अन्यथा मलाई लाग्छ स्थानीय निकाय भनेको हिजोको जस्तो गाउँ विकास समिति होइन, सरकार हो, अधिकार सरकार सम्पन्न सरकार हो।
अधिकार सम्पन्न। अब केन्द्रलाई जवाब दिनु पर्दैन, संविधानलाई जवाब दिनुपर्छ है।
होइन, संविधानलाई अहिले हामी अस्थायी मुकाम तपाईँको चाहिँ दाङ छ, अरे बुटोल छ, ल हेर्नुहोस् त्यहाँ गएर मुस्किलले उद्योग वाणिज्य सङ्घमा शपथ खाइयो, अहिले पहिलो बैठक त्यही गरियो, अब बैठकहरू पनि त्यही हो। तर मुख्यमन्त्री र तपाईँको चाहिँ अरू मन्त्रालयहरू अरू ठाउँहरूका व्यवस्थापनका लागि धेरै कठिनाइ बनिरहेछ।
यो त व्यवस्थापन हुँदै जाने क्रममा देखिएला, तपाईँले कति सबल रूपमा गर्न सक्नुहुन्छ, व्यवस्था कति सबल रूपमा अगाडि बढ्छ भन्ने कुरा। तर अहिले जुन व्यवस्थाको चाहिँ अभ्यास हामी छिरिसक्यौँ, स्थानीय तहलाई चाहिँ अधिकार बाँडफाँड गर्नेदेखि लिएर अहिले विविध योजना अगाडि बढाउने सम्मको स्थितिमा छोडिया छ होइन। अब अहिलेको यो कार्य सम्पादनको हिसाबले तपाईँ भन्नुहोस्, तपाईँ आफै सन्तुष्ट हुनुहुन्छ?
नै अब यो कतिपय कुराहरू अहिले म तपाईँलाई भन्नुपर्दा के देखिरहेछ भन्नुहुन्छ भने स्थानीय तहको एउटा व्यवधान कहाँनिर देखिया छ भने जनप्रतिनिधिले एउटा गर्न चाहिरहेको हुन्छ है, कर्मचारीले अर्को गर्न चाहिरहेको हुन्छ।
अनि कर्मचारीले किन अर्को गर्न चाहनुहुन्छ?
अलिकता कोही न कोही सुन्नुहोस् न, कोही न कोही प्रशासनिक रूपमा प्रशासनिक अधिकृत त तपाईँको चाहिँ कर्मचारी नै हो नि। अहिले तपाईँको अहिले पनि स्थानीय निकायमा जानुहोस्, चेकमा सिग्नेचर अध्यक्षको चल्दैन नि, प्रमुखको चल्दैन नि, चल्छ कसको भने त्यहाँको कार्यकारीको चल्छ। अलिक ओपन भएर वास्तवमा जनताले चाहने र जनताले सोचे अनुसारको परिचालित हुन सकेका छैन, यो निश्चित कुरा।
भनेको कर्मचारी नै बाधक हो त अहिले काम नहुनलाई?
सुरुवातीमा बाधक बन्न सक्छन्,
त्यहाँ त तपाईँको क्षमताको पनि परीक्षण हुनेवाला छ
नै कोही कोही नै टसल छ। मैले त एउटा क्षमताका कुराहरू होइनन्, कर्मचारीले हेर्नुपर्ने दृष्टिकोण त परिणत आउनु पर्यो नि त। हिजो तपाईँको जसरी स्थानीय निकाय निर्वाचन नभएर 20-21 वर्षसम्म शासन सत्ता चलाएको कर्मचारीले त्यही ढङ्गले अहिले पनि निर्वाचित कर्मचारीहरूलाई निर्वाचित जनप्रतिनिधिलाई चलाउन खोज्ने भन्ने कुरा त सम्भव छैन नि त।
होइन। यो के तमासा हो त देशमा? अब जनप्रतिनिधि निर्वाचित भएर आइसकेपछि, म्यान्डेट लिइसकेपछि, जनताले त्यत्रो मत दिइसकेपछि यो कर्मचारीलाई ठेगान लाउन नसक्ने अथवा कर्मचारीले व्यवस्थापन गर्नै नजान्ने के भएको
नयाँ संरचना नै नयाँ संरचनामा जाँदा, नयाँ अभ्यासमा जाँदा स्वाभाविक रूपले यी व्यवधानहरू आउनलाई मैले स्वाभाविक ठानिरहेको छु, तर बिस्तारै यी कुराहरूको सबैको न्यूनीकरण हुन्छ।
होइन? तपाईँलाई स्वाभाविक लाग्यो होला, जनतालाई त अस्वाभाविक भइसक्यो नि, किनभने त्यसले त सेवा सम्पादनमा असर गरेन।
नै यस्तो यस्तो तपाईँको मैले भने नि, जनताले केही हदसम्म प्रत्यक्ष रूपमा अनुभूति गर्न नसक्ने, प्रत्यक्ष रूपमा हामीले सिंहदरबार घरमा पाएका छौँ भन्ने कुरा अब अनुभूति गर्न नसक्ने केही 2-4 महिना, 4-6 महिना, 1 वर्ष लाग्न सक्छ। त्यस पछाडि सबै चिजको व्यवस्थापन हुन्छ। केयरलेस गर्न खोजिया त हो नि, यही केयरलेसको कारणले गर्दाखेरि 6 महिना वर्ष दिनसम्म जनताले प्रत्यक्ष अनुभूति गर्नुपर्ने बेलामा अलिकति पछाडि पर्न सक्छन्।
अब यो फुलफुल्याएको पनि त जनप्रतिनिधिले हो नि, वा चाहिँ हिजोको राजनीतिक व्यवस्थाले हो नि, होइन?
तर अस्थिर राजनीतिक व्यवस्थाले अस्थिरता भएको कारणले गर्दाखेरि कर्मचारीहरूमा अलिअलि कोही न कोही हाबी भएको।
भनेको अभ्यास त तपाईँहरूले गरे, फेरि जनताले गरे होइन।
अब हामीले गरे त भन्नै पर्यो, किनभने एउटा हामी दलीय दलसँग जोडिया मान्छे अब्जस लिइरहेका छौँ।
त्यसको अबजस पनि त लिनुहुन्छ होला नि अहिले यो अवस्था आउनुसम्म।
नै अब्जस लिइरहेका छौँ। अहिले गठबन्धन चारैतिर तपाईँलाई मैले
ठिक छ, यी यता अलिक पछि जाउँला। अब तपाईँको क्षेत्रतिर फर्किन्छौँ होइन, समस्याहरू त्यहाँ धेरै छन्, सम्भावना पनि छन्, समस्या मात्रै नदेख्यौँ, सम्भावना पनि छन्। त्यहाँका स्थानीयले तपाईँसँग के प्रश्नहरू सोधेका छन्, हामी त्यो सुन्छौँ एकछिन है।
खास गरिकन हाम्रो गाउँको समस्या भन्दाखेरि खास गरी खानेपानीको सबभन्दा ठुलो समस्या रहेको छ भने दोस्रोमा चाहिँ हाम्रो सिँचाइको एकदमै ठुलो समस्या छ, किनभने त्यहाँ कुनै खालको हामीले एउटा मात्रै बाली लाउने स्थिति छ भने अन्य तोरीदेखि गहुँ खेतीहरू हुँदैन। त्यो कारण भनेको सिँचाइको कारणले गर्दाखेरि। अर्को कुरा के छ भने बाटोघाटोको समस्या छ, किनभने बाटाहरू एकदमै साँगुरा छन् तर त्यहाँ गाडी जाने ठाउँहरू छैन र त्यस्तो खालको चाहिँ समस्याहरू त्यहाँ चाहिँ रहेको हामीले पाएका छौँ। भने अर्को समस्या भनेको स्वास्थ्यको समस्या छ। स्वास्थ्यको निमित्त प्राथमिक स्वास्थ्य केन्द्र हुँदाहुँदै पनि चाहे जति वास्तवमा जनताले त्यहाँको स्वास्थ्य सेवा प्राप्त गर्न सकेको अवस्था पनि देखिँदैन।
अब हेर्नु न अब समस्या है, तपाईँकै क्षेत्रतिर फर्किँदा हामी स्पेसिफिक रूपमा हेऱ्यौँ भने सामान्य समस्या तपाईँका लागि सामान्य जस्तो देखिने तर असामान्य जनताका लागि यो स्वास्थ्यको बाटोको उही समस्या कसरी समाधान?
यस्तो हो तपाईँको, मैले यो कुरामा के भन्छु भने म आफै त्यहाँको स्थानीय बासिन्दा हो। मैले अगाडि एउटा कोट गरेको थिएँ नि, दाङ सुगम जिल्ला हो तर पश्चिमेली भेग उपेक्षित क्षेत्र हो। त्यहाँका जनताहरूले अहिले पनि कुनै न कुनै कोणबाट न राज्यको अनुभूति गर्न पाए न विकासको अनुभूति गर्न पाए। अलि अब हुँदैछ।
त्यही त अब यो स्पेसिफिक भनिदिउँ न, सिँचाइमा के गर्नुहुन्छ, सडकमा के गर्नुहुन्छ, सञ्चारमा के गर्नुहुन्छ?
सिँचाइको नै सिँचाइको सन्दर्भमा तपाईँलाई दाङको सन्दर्भमा दाङको भौगोलिक कस्तो छ भन्नुहुन्छ भने तल्लो साइडमा पानी बगिरहेछ, उत्तरी बेल्टहरू सुक्खा सुक्खा बनिरहेछन्, सिँचाइ हुन सकिरहेको छैन।
एक बाली मात्रै हुन्छ।
एक बाली मुस्किल, त्यो पनि आकाशे बालीको भरमा निहित छन् त्यहाँका जनताहरू। त्यो कुरालाई चाहिँ अब सिँचाइको रूपमा परिणत गर्नुपर्छ, त्यो मेरो दायित्व हो।
अब त्यहाँ खोला छ नि, शारदा खोला, माडी खोला पनि रोल्पाबाट बगेर आयो।
शारदा खोला भने सल्यान 6 नम्बर प्रदेशमा पर्यो। माडीको कुरा गर्नुहोस्, माडीलाई चाहिँ हामी हाई सिँचाइ प्रपोजल अन्तर्गत एउटा चाहिँ बृहत्तर सिँचाइ परियोजना अन्तर्गत दाङ छिराएर त्यहीँबाट हामीले विद्युत उत्पादन गर्ने र दाङलाई सिँचाइ गर्ने कि भन्ने एउटा चाहिँ प्लानिङ छ।
माडी हो।
तर त्योभन्दा पनि छिटो हामीले के गर्न सक्छौँ भन्नुहुन्छ भने तल्लो बेल्टमा के अरे बबै बगिरहेछ, कहीँ कतै प्रदेशले साँच्चीकै रूपमा पश्चिमेली जनता मात्रै होइन सिङ्गो दङ्गाली जनतालाई चाहिँ सम्बोधन गर्न चाह्यो भने मलाई लाग्छ बबैले नै सिँचाइ गर्न सकिन्छ।
तैपनि अब यसको उत्पादनदेखि लिएर बजारीकरणसम्मको विषय छ होइन, उत्पादन कसरी गर्ने भन्ने एउटा समस्या भयो, त्यसका लागि तपाईँले सिँचाइमा म केही पहल गर्छु भन्नुभयो। अब बजारीकरणको व्यवस्थापन कसरी गर्ने?
राज्यले व्यवस्थापन गर्नुपर्छ।
सबै कुरा राज्यलाई जनप्रतिनिधिले गर्नु पर्दैन,
अहिलेसम्मको नै यस्तो छ तपाईँको अहिले त्यही त भने आखिर जनप्रतिनिधिले राज्य चलाउने हो, सत्ता सञ्चालन गर्ने त जनप्रतिनिधि हो।
त्यही त भन्दैछु। तपाईँले त के गर्नु, यो त अब राज्यलाई भनेर अलिकति जनता झुक्क्याए जस्तो अथवा
हामीले यसको व्यवस्थापन गर्छौँ। व्यवस्थापन गर्नका लागि म जनप्रतिनिधिको तर्फबाट म पहल गर्छु। अहिलेसम्मको अवस्था के हो भन्नुहुन्छ भने कृषकहरूले उत्पादन गरेका फसलहरू सम्बन्धित तपाईँको बजारीकरण हुन नसक्दाका कारणले पनि कृषकहरू जहिले पनि पछाडि छन्।
उचित मूल्य पनि पाएनन् है।
बस नै त्यो बजारीकरण मार्केट नपाएको नहुने भएको कारणले गर्दा अहिले पनि तपाईँको गाउँमा अलि टाढा खेतहरूमा तपाईँको चाहिँ धानहरू प्रशस्त उत्पादन गरेका हुन्छन्, तर उसले बेच्ने बेला सस्तोमा बेच्नुपर्छ र त्यही उसले त्यही किसानले के अब चामल किन्नु पर्यो भने बढी महँगो पर्छ। यसको कारण के हो त भने कृषकहरूलाई अहिलेसम्म मार परेका छन्। अब वास्तवमा म जनप्रतिनिधिको नाताले र अब चाहिँ प्रदेश सरकार र अब राज्यले के कुराको पनि ग्यारेन्टी लिनुपर्छ त भन्दाखेरि कृषकहरूलाई पनि प्रोत्साहन दिनका लागि तपाईँको कृषकहरूले उत्पादन गरेका फसलहरूको ग्यारेन्टी राज्यले लिनुपर्छ, बजारीकरण राज्यले गर्नुपर्छ।
ठिक छ, अब अरू पनि सुन्छ एउटा है।
हिजो भोट माग्दा जे जे आश्वासन बाँड्नु भएको छ, कहीँ विद्यालय बनाउँछु भन्नुभएको छ, कहीँ बाटो बनाउँछु भन्नुभएको छ, कहीँ सिँचाइका नहरहरू बनाउँछु भन्नुभएको छ, उहाँले कतिसम्म सक्ने नसक्ने यी यावत समस्याहरू गर्न अत्यन्तै जरुरी छ। अब उत्तर ओलीले के गर्नुहुन्छ भन्नुभन्दा पनि उत्तर ओलीले गर्नै पर्ने कामहरू यी बाटाघाटा, सिँचाइ, खानेपानीका कुराहरू अत्यन्तै जटिल छ, यो गर्नुपर्नेछ।
अब यो नगरी सुखै छैन होइन, अब हिजो आश्वासन बाँडियो भन्नेदेखि लिएर होइन, अब अहिले त तपाईँहरूले नगरेसम्म अब परीक्षण काल भएका हिसाबले अहिले तपाईँलाई केही सुविधा होला, पछि त्यो सुविधा हुनेवाला छैन। इमान्दारी त देखिएला नि होइन।
त्यो यस्तो आश्वासन मात्रै भनेर सम्भावना भित्रका आश्वासन हुन्, सम्भावना भएको कारणले गर्दाखेरि पूर्णता गर्न सकिन्छ।
अब हामीसँग स्थानीय कुरा गर्दा पनि उहाँ त पैसावाला नेता पनि हुनुहुन्छ भन्ने सम्मका अभिव्यक्तिहरू दिए हामीलाई होइन।
त्यो दिनेले के दिन्छन् त्यो कुरो थाहा भएन, आफ्नो पीडा आफैलाई थाहा हुन्छ। दुई पटक चुनाव लडियो, कसरी चुनाव लडियो मलाई मात्रै थाहा छ।
हारियो पनि,
170मा चुनाव हारियो। यो
यसपटक त जित्यो नि,
मलाई त मैले 70मा भनेको थिएँ, हार्नु नै जितको सुरुवात हो। मलाई त्यस्तो लाग्छ।
भर्याङ बदल्नु भएको अहिले सत्तामा जाने, अघिल्लो पटक
बदल्या होइन, त्यही भर्याङ हो।
फरक थियो, अहिले फरक छ।
त्यति बेला हारले केही खुड्किला पार गरियो, जितले पूर्णता पायो।
अब तपाईँले मात्रै त जित्नु भएन नि, जनताले पनि जित्नु पर्ला नि।
अहिलेसम्म पश्चिमेली जनताहरू किन यति आक्रान्त छन् भन्नु छ भने विगतको इतिहासमा जति पनि जनप्रतिनिधिहरूले निर्वाचन जिते ती जनप्रतिनिधिहरूले पश्चिमेली जनताको आवाजलाई सम्बोधन गर्न नसकेका कारणले गर्दाखेरि यी जनताहरू आक्रान्त हो। म आफै पनि आक्रान्त थिएँ।
ठिकै छ, अब अन्तिममा छौँ, अन्तिम प्रश्न। अब व्यवस्था परिवर्तन भयो, व्यवस्था बदल्नु भयो, अब मान्छेहरूले के भन्दैछन् भने अब नेताको सोच बदलिनुपर्छ होइन, नत्र भने तपाईँले बिदा लिनुहोस्।
निश्चित रूपमा पहिलो कुरा त मलाई के लाग्छ भन्नु छ भने नेपालको राजनीतिक संस्कार कस्तो बनिरहेको छ भने जति बेला मान्छे मेमोरी पावरफुल हुन्छ, यसको मतलब क्षमतावान बनिरहेको हुन्छ, त्यो बेलासम्म नेपालको राजनीतिक संस्कार के छ भने नेतृत्व दिने गरिँदैन। यसको मतलब युवा पङ्क्तिलाई अहिले पनि तपाईँको चाहिँ नेतृत्वमा ल्याइँदैन।
ठिक छ, अब तपाईँ युवा पनि हुनुहुन्छ, नयाँ जोस पनि छ, योजनाले पनि मूर्त रूप लियोस्। कार्यक्रममा आइदिनु धेरै धेरै धन्यवाद छ।
हस्,